बिरामीले के भन्छ भने, डाक्टर साहब म कति बाँच्नु छ, यो चाहिँ बाँच्छु अथवा भनेर सिधै क्वेसन गर्ने पेसेन्टहरू पनि मैले धेरै पाएको छु होइन।
म कति बाँच्छु? ओ ओ
त्यस्तो बेला यो एन्सर गर्न एकदमै एकदमै गाह्रो हुन्छ।
गाह्रो हो।
यसको यो खालको सिचुएसनलाई हामीले डिल गर्नु पनि एउटा टेक्निक छ होइन, त्यो चाहिँ हामी सबैले गर्नुपर्छ।
ओ
यो खालको क्वेसन कसैलाई आयो भने हामीले त्यसलाई कसरी डिल गर्नुपर्छ भन्ने चाहिँ अलिकति चाहिन्छ। कुनै सपोज हामी राउन्डमा अथवा कुनै ओपिडीमा कहीँ छ भने र त्यो बाटोमा भयो भने त्यस्तो क्वेसन कसैले सोध्यो भने सबभन्दा पहिला त आफू त्यहाँ टक्क रोक्नु पऱ्यो,
अ
उहाँको अनुहार हेर्नु पऱ्यो,
अ
उहाँको चाहिँ मिल्छ भने उहाँसँगै बस्ने नि, बेडमा छ भने बेडमा साइडमा बस्ने, उहाँको हात समात्ने, एकछिन चुप लाग्ने, I contact maintain गर्ने, त्यसपछि बिस्तारै उसलाई सोध्ने होइन, तपाईँले यो क्वेसन किन गरेको छ, किन गर्दै हुनुहुन्छ होइन।
अ अ
त्यस्तो अवस्थामा त्यो बिरामीले त्यो जुन उहाँले चाहिँ त्यो क्वेसन गरेको चाहिँ कारण विभिन्न हुनसक्छ।
हो
कसैलाई चाहिँ उहाँलाई उपचार गर्दा गर्दा गाह्रो भएर फ्यामिलीलाई गाह्रो नहोस् भनेर म चाहिँ चाहने मृत्यु भए हुन्छ भनेर त्यो उहाँको त्यो खालको चाहिँ इस्यु हुनसक्छ भने कसै कसैलाई पीडा सहन नसकेर गरेको हुन्छ, कसैलाई फाइनेन्सियल कमी भएर भएको हुन्छ, कसै कसैलाई औषधिको साइड इफेक्टले भएको हुन्छ, धेरै कारण हुन्छ भने कसै कसैलाई चाहिँ अब निको नहुने थाहा भइसकेपछि धेरै गाह्रो भएपछि त्यो खालको पनि सिचुएसन आउँछ भने कसै कसैको अनफिनिस्ड बिजनेस हुन्छ, उहाँले के काम गर्नुपर्ने होइन, त्यो पुरा गर्नको लागि पनि सोधेको हुन्छ।
एउटा चाहना राखेको पनि हुनसक्छ। ओहो ओहो अ हजुर, सोधेको।
त्यस कारण त्यस्तो खालको कुरालाई हामीले चाहिँ त्यसपछि उहाँसँग बसेर यदि टाइम छैन भने उहाँलाई म एकछिनमा आउँछु फेरि कुरा जवाफ दिन्छु भनेर पछि आउनु परे पनि उहाँसँग चाहिँ हामीले एकदम टाइम बिताउनुपर्छ।
हजुर,
उहाँसँग एउटा प्राइभेसी मेन्टेन गरेर उहाँको किन यो सोध्नुभयो भनेर कुरा गरेर उहाँको चाहिँ इस्युलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। हामीले
मनको भाव बुझ्न कोसिस गर्नु पर्यो होइन?
बुझेर त्यसलाई सर्ट आउट गर्ने पनि सोल्युसन निकाल्नुपर्छ होइन। यस्तो खालको इन्सिडेन्ट धेरै भएको छ होइन। अनि त्यो बेला चाहिँ धेरै नै गाह्रो हुन्छ हामीलाई। कुनै कुनै बेला एकदम इमोसनल नै हुन्छ होइन। कोही पनि एउटा परिवारको एउटा व्यक्ति हुन्छ, उसले कमाएर खुवाइरहेको हुन्छ, अरू छ, उहाँ मृत्यु भएपछि पुरा परिवारलाई नै डिभास्टेटिङ हुने त्यो सिचुएसनमा पनि हामीले चाहिँ फेस गर्नु पर्ने अवस्था हुन्छ।
अब तपाईँले कहिले फिल गर्नुभएको छ तपाईँले यति गर्नुभयो, तपाईँले क्यान्सरको ट्रिटमेन्टमा केही चिज बाँकी राख्नु भएन, तर पनि पेसेन्टलाई मैले बचाउन सकिनँ भनेर पावरलेस भएर पेसेन्टको बेड अगाडि पुग्नुपर्ने अवस्था?
अलमोस्ट सधैँ जस्तै हुन्छ डेफिनेटली होइन।
हजुर,
किनभने हामी भनिहाल्यो एउटा मान्छे एउटा मृत्यु हुन्छ सबैजना कुनै न कुनै कारणबाट हुन्छ भने क्यान्सरमा पनि एउटा कोही न कोही एउटा एक दिन त उहाँ मृत्यु नै हुन्छ।
कारण हो।
निको भयो भने मान्छे निको होला, तर एडभान्स केसमा मृत्यु हुने अवस्था आउँछ। त्यो बेला चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ। तर प्रायः जसो क्यान्सरमा चाहिँ हामीले चाहिँ प्रेडिक्ट गर्छौँ कि कोही पनि व्यक्तिलाई त्यो पर्टिकुलर क्यान्सर भयो भने उहाँहरूको चाहिँ आउटकम के के हुन्छ भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ होइन। कुन कुन टाइममा कस्तो खालको इस्युज आउन सक्छ, के के कम्प्लिकेसन आउन सक्छ, त्यसलाई कसरी ह्यान्डल गर्ने, उहाँको चाहिँ लाइफ कस्तो जान्छ भनेर चाहिँ अन्तिम अवस्थामा के के इस्यु आउन सक्छ भन्ने कुरा एक किसिममा हामीलाई 100% थाहा भइसकेको हुनाले हामी मेन्टली चाहिँ प्रिपेयर हुन्छ त्यो अवस्थामा।
ए, एक किसिमको प्रेडिक्सन गर्न सकिन्छ। हजुर,
कुनै बेला हामीलाई गाह्रो हुन्छ भने एकदमै निको गर्न सक्ने क्यान्सर छ, यङ पेसेन्ट छ, उसलाई उपचार चाहिँ ठिकै किसिमको भएको, सबै कुरा राम्रै भइरहेको छ, अचानक कुनै कारणवश डिटेरियोरेट भएर आउट अफ कन्ट्रोल भएर पेसेन्टलाई गुमाउनु पर्ने अवस्था आउने अवस्थामा त्यो बेला चाहिँ एकदम गाह्रो हुन्छ।
भइरहेछ, सडन क्र्यास गर्छ, गाह्रो हुन्छ।
त्यो चाहिँ बेलामा चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ, त्यसले एकदम डिस्टर्ब पनि गर्छ।
अब यति जति गर्नुहुन्छ तपाईँले त अलमोस्ट डेली नै त्यस्ता कुराहरू देख्नुहुन्छ, तपाईँले काउन्सिल गर्नुहुन्छ, अनि यी सबै कुराहरू देखेर पनि तपाईँ हस्पिटलबाट बाहिर जानुहुन्छ अनि you lead normal life, तपाईँलाई त्यस्तो फिल हुन्छ? के हुन्छ त्यो फिलिङ के हो त्यो? किन मैले पनि भोगेको छु, मैले तपाईँको पर्सपेक्टिभबाट सुन्न चाहने हो।
एक्ज्याक्टली अब सुरु सुरुमा हुन्छ डेफिनेटली होइन, किन सुरु सुरुमा अब मान्छेहरू त्यो आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्ने, त्यो सिचुएसनमा बाहिर आउन सकेन भने त्यो हुन्छ।
हजुर,
र कोही कोही हाम्रो साथीहरू कलिगहरू एकदम बर्न आउट फेजमा गएको पनि देखेको छु। बर्न आउट फेज भनेको त्यस्तो खालको सिरियस पेसेन्टलाई डिल गर्दा गर्दा आफ्नो साइकोलोजीले नै आफै नै डिस्टर्ब भएर डिप्रेसनमा जाने अथवा उहाँहरू हुने त्यो खालको चाहिँ सिचुएसन चाहिँ हुन्छ। तर अब आज हामी यो अवस्थासम्म पुगिसकेपछि त्योबाट चाहिँ हामीले चाहिँ कसरी फेस गर्ने कुरा हामीले सिकेका छौँ र किन हाम्रो जिम्मेवारी धेरै छ हाम्रो होइन, त्योबाट चाहिँ हामीले एउटा इम्फेटिकली पेसेन्टलाई केयर गर्नु पऱ्यो, आफूलाई त्यो पोजिसनमा राखेर अनि उहाँ त्यो इमोसनबाट हामी बाहिर आउनु चाहिँ सिक्नुपर्छ।
हजुर, हो मेन्टल्ली स्ट्रङ भएर बाहिर आएर मेरो रेस्पोन्सिबिलिटीहरू यो मात्रै होइन, योबाट बाहिर पनि अरू छ, मैले कन्ट्रिब्युसन केही दिनुपर्छ भनेर अगाडि बढ्न चाहनुहुन्छ, होइन?
एकदम कन्टिन्यू गर्नु। एकदम त्यो कन्टिन्यू
रिएनर्जाइज गर्नुहुन्छ तपाईँ आफूलाई।
या हाम्रो ड्राइभिङ फोर्स चाहिँ त्यही हुन्छ बेसिकली।
ओके।